पौखे औँसीको बारेमा कुरा गर्दा के भने हाम्रो यो तीर्थ श्राद्ध हो। तीर्थ श्राद्ध पनि धेरैजना मान्छेले गर्न जान्दैनन्, हामी जान्दैनौँ। किन जान्दैनौँ भने हाम्रै गुरु, मेरै गुरु सबभन्दा ठुलो मानेर हामीले धरान काठमाडौँ मानेको दीर्घराज गुरु नै श्राद्धमा पिण्डदान चाहिँ गरेर मात्रै हिँड्नुहुन्छ गया श्राद्धमा। गया श्राद्धमा पिण्डदान मात्रै गरेर हिँडेर पनि श्राद्ध पुरा हुँदैन, किनभने गया श्राद्ध गया लगायत गया शब्दैन तीर्थानी उपलक्ष्यन्ते भनेको छ गृहसूत्रको टीकामा। गया शब्दले गया लगायतका सम्पूर्ण तीर्थ बुझिन्छ। त्यो तीर्थ चाहिँ काम्य श्राद्ध हो भनेको छ। काम्य छ धुरीलोचन हो। काम्य श्राद्धमा धुरीलोचन नाम गरेका विश्वदेव स्थापना नगरिकन श्राद्ध हुँदैन। त्यस कारण गया श्राद्ध लगायत कुनै पनि तीर्थ श्राद्धमा धुरीलोचन नाम गरेका विश्वदेव स्थापना नगरेर श्राद्ध हुँदैन। त्यस कारण अहिलेसम्म जति श्राद्ध गरिएका छन् हाम्रा, त्यो गया श्राद्ध गर्दाखेरि चाहिँ धुरीलोचन स्थापना गर्नुपर्छ। र त्यो गया भनेको के हो त? गया भनेको के हो भने मूल गया चाहिँ भारतको पटनाको छेउमा रहेको बिहारको गया नै हो। त्यो गयामा को मान्छे पुग्न सक्छ, को मान्छे पुग्न सक्दैन। शास्त्रले के भनेको छ भने कमसेकम 5-7वटा छोरा जन्माऊ ताकि एउटा मात्रै छोरो पनि गया पुगोस् भनेको छ। त्यसैले गया श्राद्ध अनिवार्य हो। तपाईँलाई त्यो गया, ए यो भारतको गया, हाम्रो लक्ष्मी आचार्यले भारतको गया जान नसक्ने मान्छेका लागि यहाँ विष्णु पादुकामा श्राद्धको स्थल बनाउनु आज 30-35 वर्ष अगाडि, त्यो अत्यन्त उत्तम काम हो। किनभने त्यहाँ पनि दुईटा नदीको सङ्गम छ। त्यो सङ्गममा तपाईँहरू श्राद्ध गर्नुहोस्, त्यसमा श्राद्ध गर्दा पनि पितृलाई प्राप्त हुन्छ। अब बराह क्षेत्रमा श्राद्ध गर्नु, त यो चारवटा धाम छ नि नेपालका चारवटा धाममध्ये बराह क्षेत्र, पार्श्व क्षेत्र,
हरिहर क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र, मुक्ति क्षेत्र।
रुरु क्षेत्र र मुक्ति क्षेत्र, यी चार धाममा गएर श्राद्ध गर्न सक्नुहुन्छ भने चार धाममा श्राद्ध गर्नुहोस्। नेपालमा डोटीको एउटा मान्छे छ, नेपालका 55 स्थानमा गएर श्राद्ध गरेको छ, कस्तो वीर मान्छे छ। डोटीको एउटा भट्ट नेपालका 55 स्थानमा र भारतका कैयौँ स्थानमा गएका छन्। उसले यो मानस सरोवर गएर श्राद्ध गर्ने विचार छ, गुरु मलाई लिएर जानु होला भनेको थिएँ, मेरो र उहाँको मानस सरोवरको यात्रै कोरोनाले छेकिदिएको छ। 2 वर्ष भयो मेरो मानस सरोवर जाने काम चाहिँ पुरा भएको छैन। अब यहाँ तपाईँहरूले विष्णु पादुकामा श्राद्ध गर्नुहुन्छ, यो अत्यन्त धरान क्षेत्र र यस क्षेत्रका लागि अत्यन्त पवित्र तीर्थस्थल हो त्यो। त्यसमा श्राद्ध गर्नुहोला, पौखे औँसीमा श्राद्ध गर्नुपर्छ, त्यहाँ पितृ प्राप्त गर्छन्। त्यहाँ श्राद्ध गरेर तपाईँहरू नछोडेर 12 क्षेत्रमा गएर श्राद्ध गर्नुपर्छ। कोका सङ्गम, कोका सप्तकोशी सङ्गम चाहिँ बराह क्षेत्र हो, कोका मुख चाहिँ यो विष्णु पादुका हो। विष्णु पादुकामा श्राद्ध गरेर श्राद्ध पुरा भएको नठान्नुहोस्। अनि बराह क्षेत्रमा जानुपर्छ यस क्षेत्रका मान्छेले। र गयालाई चाहिँ तपाईँलाई म किन जोड गर्छु भने देवी भागवतमा एउटा श्लोक छ, पुत्रका तिनवटा कर्तव्य भनेको छ। जीवतो वाक्यकरणात्, जीवत भनेको बाचुन्जेल, वाक्यकरणात् भनेको वाक्य वचन मान, बाउको आज्ञा मान। क्षयाय भूरि भोजनात्, क्षयाय श्राद्ध गरेको दिन प्रशस्त मात्रामा सकेसम्म आफ्नो लक्ष्यले भएको अनुसार प्रशस्त ब्राह्मण र बन्धु बोलाएर भोजन गराऊ। गयायाम पिण्डदानाच्च, गयामा गएर पिण्ड देऊ। त्रिभिः पुत्रस्य पुत्रता, पुत्रत्वको लक्षणै यी तिनवटा कुरा हुने। तपाईँले बाउले बाँच्नुले बाउको वचन कति मान्नुभयो? बाउको वचन मान्नु भएको छैन, बाउलाई कतिले लात्ताले हिर्काएका छन्, बाउको कतिपय अंशमा झगडा गरेका छन्, ती मान्छेले श्राद्ध गरिनु पर्दैन। हेर्नुहोस्, बाउसित झगडा गर्ने, बाउको आज्ञा नमान्ने मान्छेले बाउको श्राद्ध नगरे पनि दोष लाग्दैन, नगरे हुन्छ, दोष लाग्ने जति लागिसक्यो उसलाई, अब त्यो दोष सबलाई हुने हो। अनि बाउको मृततिथिमा श्राद्ध गर्नुहोस्, सकेसम्म श्राद्धका अङ्ग पुर्याएर श्राद्ध गर्नुहोस्, विधि पुर्याएर श्राद्ध गर्नुहोस् र गयामा पिण्डदान दिनुहोस्। गयामा पिण्डदान दिएको चाहिँ ठुलो महत्त्व छ। गया सक्नुहुन्छ भने गया र ब्रह्मकपाल श्राद्ध गर्नु राम्रो हो। जति अब सक्नुहुन्छ भने त किन म भन्दिनँ भनेदेखि अहिले हाम्रा सम्पूर्ण सुविधा छन्। हिजो हाम्रा पिता पुर्खाहरू इन्डियनहरूको त्यो उसमा रेलमा कोचिँदै पाकेट मार्दै सारा रुँदै र चिच्याउँदै कराउँदै पनि गया श्राद्ध गरे। अहिले गया श्राद्धलाई तपाईँसित त्यति बेला सम्पत्ति पनि थिएन, सम्पत्ति ऋण खोज्दै अहिले तपाईँसित गया श्राद्ध गर्ने सम्पत्ति छ। पितृको कृपा तपाईँलाई भयो भने यति सम्पत्ति प्राप्त हुन्छ, त्यो अवर्णनीय छ। हेर्नुहोस्, बयान गर्न साध्य छैन पितृको कृपाबाट। गयामा श्राद्ध गर्नुहोस्, यी ठाउँमा श्राद्ध गर्नुहोस्, माईमा गएर श्राद्ध गर्नुहोस् श्राद्ध। तर गयामा श्राद्ध गरेर ब्रह्मकपाल श्राद्ध गरिसकेपछि गयामा पिण्ड दिनु हुँदैन। हेर्नुहोस्, यो कुरा चाहिँ बुझ्नुहोस्। गयामा श्राद्ध गरेर नगरिकन ब्रह्मकपाल श्राद्ध गर्नु हुँदैन। बद्रीमा श्राद्ध गरेपछि तीर्थ श्राद्ध काहीँ पनि गर्नु हुँदैन पिण्डदान दिएर। गयामा पुग्नु हो भने तपाईँले तर्पण मात्रै गर्नुपर्छ। तर बाउको श्राद्ध गर्न तपाईँ गया पनि जानुभयो र ब्रह्मकपाल पनि जानुभयो, त्यसपछि आमा हुनुहुन्छ, फेरि आमाको श्राद्धमा गया जानुभयो भने तपाईँ ब्रह्मकपाल पुग्ने सङ्कल्प गरेर मात्रै जानुपर्छ। यो कुरा ध्यान दिनुहोस्। र ब्रह्मकपालमा श्राद्ध गरेको मान्छेले गयामा श्राद्ध फेरि आएर गर्छ भने फेरि ब्रह्मकपाल पुग्ने सङ्कल्प गरेर चाहिँ गर्नुपर्छ, नत्र श्राद्ध गर्नु हुँदैन। तर गयाका पण्डाहरूले र ब्रह्मकपालका पण्डाहरूले तुम्हारे पितरमित्र मुक्त हो गए, अब श्राद्ध गर्न नहीं चाहिए भन्छन्, त्यो वचन नमान्नुहोस्। किनभने गयाको पण्डालाई र गयाको पण्डितले मेरो नेपाली पण्डित मेरो साथी नै भएको छ, मैले भनेको जे भन्नु त्यो कुरा मान्ने भएको छ। गयाको पण्डित चाहिँ ब्रह्मकपालको प्रमाणले भने तिमीले के प्रमाणले भन्छौ यो कुरा? ब्रह्मकपालमा श्राद्ध गरेपछि घरमा श्राद्ध गर्नु हुँदैन, के प्रमाणले भन्छौ? प्रमाण देखाऊ मलाई यहाँदेखि, होइन भने आएदेखि भन्न पाउँदैनौ भनेपछि त्यो पण्डालाई मैले भन्ने म अबदेखि भन्दिनँ भन्ने गराएर आएको छु बद्रीमा पण्डाहरूलाई। त त्यस कारणले घरको श्राद्ध तपाईँले छोड्न पाउनुहुन्न। गया श्राद्ध गरे पनि ब्रह्मकपाल श्राद्ध गरे पनि घरको श्राद्ध सकुन्जेल र बाँचुन्जेल र तपाईँ अशक्त हुनु, जस्तो गुरु अशक्त हुनुभयो भने गुरुले प्रतिनिधि राखेर पनि गर्नुपर्छ श्राद्ध भनेको छ। र ऋषि अर्को ब्राह्मण लगाएर पनि श्राद्ध गर्नुपर्छ भने श्राद्ध छोड्न पाइँदैन। अब अशक्त भएर साह्रै ढल्यो, मुढो जस्तो लड्यो, कृष्णजीको मुढो जस्तो लडिहाल्यो भने अब के गर्नु सक्दैन, जसले जे गर्छ गर्छ, त्यसरी भगवान्कै कृपामा छोडिदिने। नभए सशक्त हुन्जेल तपाईँ हामीले घरमा गरिने श्राद्ध गर्नुपर्छ र श्राद्ध विधिपूर्वक गर्नुपर्छ भन्दै र तीर्थ श्राद्ध अत्यन्त महत्त्वपूर्ण हो, काम्य श्राद्ध हो, तीर्थ श्राद्ध गर्नुपर्छ, प्रत्येक ठाउँमा तीर्थ श्राद्ध गर्नुपर्छ, केही प्रमुख ठाउँमा भन्दै म मेरा टुटेफुटेका बाणीलाई यहीँ विराम दिन्छु। हरिओम तत्सत।